चुन्नुभएको छ, छान्नुभएको छ। अनि इजरायलीलाई चाहिँ विशेष गरिकन उहाँले आफ्नो जाति अथवा आफ्नो प्रजा भनेर उहाँले सम्बोधन गर्नुभएको छ। तर समस्या कहाँनिर रह्यो भने जब जब उनीहरूको जीवनमा परमेश्वरले धेरै आशिष ल्याउनुहुन्छ अथवा धेरै उपलब्धिहरू भएको हुन्छ, अनि उनीहरू छिट्टै परमेश्वरदेखि टाढा भएका हुन्छन्, परमेश्वरलाई मन नपर्ने कामहरू गरेका हुन्छन्, परमेश्वरको उपस्थितिदेखि धेरै टाढा गइसकेका हुन्छन्। अनि त्यसपछि परमेश्वरको साथ उनीहरूलाई हुँदैन अथवा परमेश्वरले उनीहरूलाई त्यागिदिनुहुन्छ। अनि उनीहरूको जीवनमा, उनीहरूको परिवारमा, उनीहरूको समुदायमा ठुलो क्षतिहरू भएको कुराहरू हामी देख्दछौँ। तर परमेश्वरले यहाँनिर आफ्नो जनहरूलाई के भन्नुहुन्छ भने, आफ्नो छोराहरूलाई के भन्नुहुन्छ भने, आफ्नो छोरीहरूलाई के भन्नुहुन्छ भने, परमेश्वरमा रहने मानिसहरू, परमेश्वरमा जिउने मानिसहरू, परमेश्वरको वचनअनुसार आफूलाई हिँडाउने मानिसहरूको जीवनमा कति ठुलो आशिषहरू हुन्छ। अनि त्यति मात्रै होइन, यहाँनिर चाहिँ परमेश्वर स्वयं उनीहरूको साथमा हुनुहुन्छ, उनीहरूको साथमा हुनुहुन्छ। जुन व्यक्तिले परमेश्वरलाई आफ्नो हृदयदेखि पुज्छ, सेवा गर्छ अथवा पछ्याउँछ, त्यस्तो व्यक्तिको जीवनमा परमेश्वरले आफ्नो छत्र छाया सधैँभरि राखिरहनु भएको हुन्छ। अनि यहाँनिर परमेश्वरले के भन्नुहुन्छ भने 10 पदमा, यसैले नडरा किनकि म तँसित छु, तँसित छु। हाम्रो जीवनमा जतिसुकै अप्ठ्यारा परिस्थितिहरू आए पनि, जतिसुकै द्वन्द्वहरू आए तापनि, जतिसुकै कठिनाइहरू आए तापनि, हैन, जब परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, परमेश्वरको नजरमा हामी एकदमै ठिक बाटो भएर हिँडिरहेका हुन्छौँ, अनि यहाँनिर चाहिँ परमेश्वरले भन्नुहुन्छ, नडरा, नडरा, किनकि उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, पक्षमा हुनुहुन्छ। यो कसलाई भन्नुभएको? यो जुन व्यक्ति परमेश्वरको इच्छा अनुसार हिँड्दछ, परमेश्वरलाई मनपर्ने कामहरू गर्छ, परमेश्वरको योजना अनुसार हिँड्छन्, त्यस्तो व्यक्तिलाई यहाँ बताएको छ। यहाँनिर हामीले हेऱ्यौँ भने हामी परमेश्वरको काम अथवा सेवामा छौँ, परमेश्वरको आराधना गर्ने, परमेश्वरले पवित्र जाति बनाएका मानिसहरू हामी हौँ। र हामी परमेश्वरतिर अगाडि बढ्दै गर्दाखेरि दियावल शैतानले चाहिँ हामीलाई परमेश्वरदेखि टाढा बनाउन धेरै कोसिस गर्छ, धेरै कोसिस गर्छ। द्वन्द्वहरू ल्याउने, समस्याहरू ल्याइदिने, अप्ठ्यारा कुराहरू ल्याइदिने, जोखिमहरू ल्याइदिने, बहकाएर हिँड्ने, विरोधाभासका कुराहरू हाम्रो जीवनमा शैतानले ल्याउँछ। अनि उसले आफ्नो शक्ति हाम्रो जीवनमा प्रबल गराउने कोसिस गर्छ, धेरै पटक कमजोर बनाइदिन्छ, कमजोर बनाइदिन्छ। तर त्यसैमा परमेश्वरले भन्नुहुन्छ, म तिम्रो साथमा छु। हालेलुया। हामी कुनै धर्म ग्रन्थमा देख्दैनौँ यति स्पष्ट रूपमा हेरेर, स्पष्ट रूपमा मानिसको साथमा परमेश्वर छु भन्ने कुरा हो। उहाँ 100% परमेश्वर हुनुहुन्छ प्रिय, यसमा कुनै दुई मत छैन। त्यसकारण हामी ढुक्क भएर परमेश्वरको सेवामा हामी हिँड्नुपर्छ, परमेश्वरको काममा, परमेश्वरलाई मनपर्ने कुराहरूमा हामी अगाडि बढ्नुपर्छ। मैले तपाईँहरूको बिचमा आज चारवटा कुराहरू लिएर आएको छु। पहिलो कुरा चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यहाँ के भनेको छ? यसैले नडरा किनकि म तँसित छु। हालेलुया। नडरा। यो यसैले भन्ने बित्तिकै यो कुनै भागसँग जोडिएको छ, योभन्दा पहिला पनि कुनै घटनाहरू घटिरहेका छन् भन्ने कुराहरू बुझिन्छ। जब जब हामी परमेश्वरको मानिसहरूदेखि हामी टाढा हुन्छौँ अथवा परमेश्वरको वचनदेखि हामी टाढा हुन्छौँ, परमेश्वरलाई मनपर्ने कामहरू गर्नबाट हामी टाढा हुन्छौँ, अनि हामी चाहिँ धेरै ठुलो जोखिममा परिरहेका हुन्छौँ, अप्ठ्यारो परिस्थितिमा हामी परिरहेका हुन्छौँ। परमेश्वरले यहाँनिर भन्नुहुन्छ, अब नडरा, नडरा, किनकि म म तँसित छु। मत्ती 28 अध्यायको 20 पदमा के भनेको छ भने प्रभुले हामीलाई दिएको बगाललाई सिकाउनुपर्छ, शिक्षा दिनुपर्छ। अथवा हामी परमेश्वरको वचनलाई सिकिसकेको मान्छे अथवा जानेको मान्छे, परमेश्वरको बारेमा केही बुझेको मान्छेले अरू कुनै मानिसहरूलाई पनि हामीले परमेश्वरको बारेमा बताउनुपर्छ। यहाँनिर हामीले देख्यौँ भने पढ त बाबु 28 को 20मा,
मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु।
नडराऊ र मेरो कुराहरू अरूलाई सिकाऊ, बताऊ, उत्साह देऊ। स्वीकार नगर्ने गर्ने उसको कुरा। र हामीले परमेश्वरको बारेमा जुन कुरा सिकेका छौँ त्यो कुरालाई मानिसहरूकहाँ बताउनु पर्छ, डराउनु हुँदैन। आजभोलि धेरैचोटि हामी डरको छायामा छौँ, दियाबलसको डरमा छौँ, हैन? हामी परमेश्वरसँग एकदमै घनिष्ठ सम्बन्ध राख्नलाई डराउँछौँ र मानिसहरूसँग हामी डराउँछौँ। यो एउटा जोखिम हो प्रियहरू। त्यसकारण यहाँनिर के भनेको छ भने नडराऊ, किनकि म तिम्रो साथमा छु अथवा तिमीहरूको साथमा छु। मलाई एकदमै यो पदहरू फेरि पढ्ने मन लाग्यो। 28 पदको 20, 28 अध्यायको 20 पदमा, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा, एउटा आधा कुरा होइन, केही मात्रामा होइन, मैले दिएको आज्ञा, मैले दिएको शिक्षा, मैले दिएको वचनहरू पालन गर्नलाई सिकाऊ। यसको मतलब आफूले पनि पालन गर र अरूलाई पनि सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। योभन्दा माथि हेर्ने भने के भनेको छ? स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको। 18 पदमा हेर्ने भने तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, समस्त अधिकार मलाई दिएको छ। 19 पदमा, यसै कारण जाऊ र सबै देश र जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। यशैयाको कुराहरू पनि त्यही नै हो। यशैयाको जीवनमा धेरै समस्याहरू आएका थिए, अरूले होइन, अरूले ल्याएको होइन, त्यहाँको राजाले ल्याएका थिए, त्यहाँका अरू अगमवक्ता भनौलाहरूले ल्याएका थिए, केही पुजारीहरूले ल्याएका थिए। राजालाई उस्काएर उसको विरुद्धमा बोल्ने। जब परमेश्वरले उसको हृदयबाट बोल्नुहुन्थ्यो, मुखबाट बोल्नुहुन्थ्यो, अनि त्यो कुराहरू स्वीकार गर्थेनन् मान्छेहरूले, इजरायलीहरूले। परमेश्वरले भन्नुहुन्छ, अब नडराऊ, नडराऊ, म तिम्रो साथमा छु, हैन? अनि दोस्रो कुरा चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ प्रियहरू, उहाँ परमेश्वर हुनुहुन्छ। तपाईँ र म त धेरै भाग्यमानी मानिस हो, बुझ्नुभयो? धेरै भाग्यमानी मानिस हो। किन थाहा छ? किनकि तपाईँ र मैले जीवित परमेश्वरलाई पुज्न पाएका छौँ। परमेश्वरको नाममा अरू कुनै कुराहरू हामीले पुज्नुपर्ने आवश्यकता छैन, किनकि तपाईँ र मैले हामीलाई बनाउने परमेश्वर, हामीलाई प्रेम गर्ने परमेश्वर, हामीलाई उद्धार दिने परमेश्वर, हामीलाई बन्धनबाट, शैतानको बन्धनबाट छुटकारा दिने परमप्रभु परमेश्वर हामीसँग हुनुहुन्छ। आजभोलि मानिसहरू अझै पनि त्यो बन्धनबाट मुक्त भइसकेका छैनन्। जतिसुकै पुरानो भए तापनि, जतिसुकै नयाँ भए तापनि, जसले परमेश्वरको वचनलाई स्वीकार गर्दैन, परमेश्वरको वचनअनुसार हिँड्दैन, प्रिय मित्रहरू, त्यो अझै पनि बन्धनमै छ।
बन्धनमै छौँ। क्रोधका कुराहरू, डाहाका कुराहरू परमेश्वरको मानिसले गर्दैनन्, यस्ता कुराहरू गर्दैनन्। परमेश्वरको मानिसको स्वभाव त्यस्तो हुँदैन। यहाँ 40 पदमा यशैयाको 40 अध्यायको केही पदलाई हेरौँ त हामी। यशैया 40 अध्यायको 27 पद हेरौँ त। 27 देखि 30। हे याकूब त किन भन्छस्, हे इस्राएल त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ, कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन। हेर्नुहोस् त, 28 पदलाई राम्रो प्रकारले ध्यान दिने हो भने तँलाई थाहा छैन, तँलाई थाहा छैन। आज पनि हामीले परमेश्वरको अस्तित्वलाई स्वीकार गरेका छैनौँ प्रियहरू। परमेश्वर हिजो आज भोलि सधैँभरि एक समान हुनुहुने परमप्रभु भनेर हामी स्वीकार गर्न सक्दैनौँ। उहाँ हुनुहुन्छ, उहाँ परमेश्वर, 100% परमेश्वर, जीवित परमेश्वर, उहाँ सृष्टिकर्ता परमप्रभु हुनुहुन्छ। त्यसकारण प्रियहरू, हामीले जुन ईश्वर पुजिरहेका छौँ, जो परमेश्वर हामीले पुजिरहेका छौँ, जसको हामीले सेवा गरिरहेका छौँ, उहाँ चाहिँ महान हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। प्रिय मित्रहरू, हामीले बुझ्नुपर्ने कुराहरू, तपाईँ र म जुन परमेश्वरको सेवा गरिरहेका छौँ, उहाँ चाहिँ जीवित परमप्रभु परमेश्वर हुनुहुन्छ। हामी कमजोर छैनौँ प्रिय। यहाँ त्यही भनेको छ, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। हालेलुया। हामी धेरैचोटि निराश हुन्छौँ, कमजोर हुन्छौँ। हामीले भनेका कुराहरू तुरुन्तै उपलब्ध हुन नसक्ला, हामीले मागेका कुराहरू तुरुन्तै उपलब्ध हुन नसक्ला। कहिलेकाहीँ हामी एक्लै भएको महसुस गर्छौँ होला, तर होइन, संसारैभरिको मान्छे तपाईँको विरुद्धमा भए तापनि यदि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने त्यो गौरवको कुरा हो, त्यो ठुलो कुरा हो प्रिय। बुझ्नुभयो? संसारले तपाईँलाई इन्कार गर्ला, तर तपाईँ के परमेश्वरको योजना अनुसार हिँड्नुभएको छ? परमेश्वरको इच्छा अनुसार हिँड्नुभएको छ? यदि छ भने तपाईँ डराउनु पर्ने स्थिति छैन, डराउनु पर्दैन। निडर र साहसी भएर अगाडि बढ्नुपर्छ। मैले आज तपाईँहरूको बिचमा राखेको विषय त्यही नै हो। एउटा विश्वासी किन निडर र साहसी हुनुपर्छ? प्रभुको सुसमाचार सुनाउनलाई, प्रभुको सेवा गर्नलाई, मानिसलाई सहयोग गर्नलाई, प्रभुको बारेमा मानिसलाई बताउनलाई निडर र साहसी हुनुपर्छ। पावलको जीवनमा हेरौँ त, कति ठुल्ठुलो न्यायाधीशहरू, राजाहरू, शासकहरू, उनीहरूको अगाडि निडर भएर बडो साहसीको साथमा परमेश्वरको बारे, प्रभु यीशुको बारेमा उनले प्रचार गरेको कुराहरू हामी पाउँछौँ। मोशालाई हेरौँ त, परमेश्वरले फारो राजाको अगाडि खडा गरिदिनु भयो। यति डरलाग्दो राजा, 10वटा विपत्ति मोशाद्वारा परमेश्वरले त्यस मिश्र देशमा ल्याउनु भयो। डराएनन्, साहसी भए। यहोशूको जीवनमा हेरौँ, त्यत्रो बगाललाई कनान देशमा पुर्याउने मामुली कुरा होइन, ठुलो कुरा हो त्यो। अनि यहोशूले बडो मजासँग परमेश्वरले भन्नुभएको कुरालाई स्वीकार गरे। परमेश्वरले उनलाई भन्नुभएको थियो, मेरो छोरा यहोशू, तिमी मेरो दास मोशाले दिएको वचनदेखि दायाँ बायाँ नलाग। उनले जे भनेका छन् त्यसमा अगाडि बढ, अगाडि बढ, म तिम्रो साथमा छु। हालेलुया, म तिम्रो साथमा छु। मोशाको एउटै कुरा थियो, अब म थाकेँ, म सक्दिनँ, यो बगाललाई, यो इजरायललाई तिमीले कनान देशमा पुर्याउनुपर्छ। त्यो भार, त्यो जिम्मा परमेश्वरले यहोशूको टाउकोमा राखिदिनु भयो, मोशाले यहोशूको टाउकोमा राखिदिनु भयो। त्यस कारणले साहसी हुनु, परमेश्वरको काम गर्नलाई हामी एकदमै उत्साहित हुनुपर्छ प्रियहरू, साहसी हुनुपर्छ प्रियहरू। यहाँनिर त्यही कुरा लेखेको छ, साहसी। यहाँ हामीले हेऱ्यौँ भने उहाँले चाहिँ मानिसहरूलाई, जुन मानिसले उहाँको सेवा गर्दछन्, उहाँको आज्ञा पालन गर्दछन्, ती मानिसलाई उहाँले बल दिनुहुन्छ, ताकत दिनुहुन्छ, साहस दिनुहुन्छ। हैन? यहाँ भन्नुभयो, म तेरो पक्षमा छु अथवा पछाडि छु, खडा छु, अनि म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, सहायता गर्नेछु। उहाँको साथ हामीलाई छ प्रिय। तेस्रो कुरा चाहिँ उहाँ चाहिँ साथ दिनेवाला हुनुहुन्छ। साथ दिनेवाला, बल दिनेवाला हुनुहुन्छ। यसै 41:10 को तेस्रो खण्डमा हेर्ने भने, म तँलाई बलियो पार्नेछु, बलियो पार्नेछु। हालेलुया, बलियो पार्नेछु। यहोशूको पुस्तक 1 अध्यायको 6 देखि 9 पदसम्म पढ्यो भने यहाँ के भनेको छ ल पढिदिउँ त। यहोशूको पुस्तक बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने देब्रे नलाग, नफर्कनु, र त जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु, र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, नडरा, निराश नहो, किनकि त जहीँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। हेर्नुहोस् त, तपाईँ र म कमजोर मानिसहरू होइन प्रियहरू। मैले भने नि, संसारैभरिको मानिसहरू तपाईँको विरुद्धमा होलान्, तर यदि तपाईँ परमेश्वरको पक्षमा हुनुहुन्छ, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, परमेश्वरको वचनअनुसार हिँड्नु भएको छ भने तपाईँको विरुद्धमा कोहीले केही गर्न सक्नेवाला छैन। जुन खण्ड हामीले पढिरहेका छौँ, यो के अरे यशैयाको खण्ड, यहाँनिर धेरैचोटि त्यहाँको राजाले, त्यहाँका शासकहरूले यशैयाको विरुद्धमा धेरै षड्यन्त्र रचे, धेरै जोखिमहरू ल्याउने कोसिस गरे। तर यो यशैया डराएनन्। उनले परमेश्वरले जे कुरा भन्नुभयो त्यही कुरा गरे। आज मण्डलीलाई आवश्यकता छ, हामी परमेश्वरको वचनदेखि दायाँ बायाँ लाग्नु हुँदैन। परमेश्वरको वचनले जे कुरा सिकाएको छ त्यही कुरा अनुसार हिँड्नुपर्छ। यो हो वास्तविकता। जब परमेश्वरको वचन अनुसार हामी हिँड्छौँ प्रियहरू, परमेश्वरले हामीलाई साथ दिनुहुन्छ। चौथो कुरा, धार्मिकताको हातले उहाँ सम्हाल्नुहुन्छ। धार्मिकताको हातले। चौथो खण्डमा हेर्ने भने, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हेर्नुहोस् त, धार्मिकताको हात।
तपाईँ र म धार्मिकताको छत्र छायामा छौँ भने, तपाईँ र म परमेश्वरको अधीनमा छौँ, उहाँको छत्र छायामा छौँ भने हामीलाई संरक्षण पनि उहाँले नै गर्नुहुन्छ। उहाँले नै गर्नुहुन्छ संरक्षण, कुनै दुविधा छैन। एफिसीको पत्रमा लेखेको छ 10 अध्यायको, ए, 6 अध्यायको 10 पददेखि, 6 अध्यायको 10 पददेखि म पढ्नेछु। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, र प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिकी सेनाहरूका विरुद्धमा हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउनेछ, निभाउनेछ। हामीलाई यहाँ शारीरिक हात हतियार औजारहरू भनेको होइन। यो हाम्रो विरोधी संसारका मानिसहरू पनि होइन। यहाँ बाइबलले स्पष्ट लेखेको छ, हाम्रो विरुद्ध लड्ने ती सेना जो आत्मिकी सेना हुन्, जो माथि स्वर्गबाट खसालिएका दियाबलस र त्यसका सेनाहरू हाम्रो विरुद्धमा छन्। उनीहरूसँग लड्नलाई संसारको हात हतियार होइन, आत्मिकी हात हतियार, आत्मिकी हात हतियार जो प्रार्थना हो, जो वचनमा जिउने कुरा हो, वचनअनुसार हिँड्ने कुरा हो, आज्ञा पालनका कुराहरू यिनीहरू नै हुन्। यहाँ 14 पदमा लेखेको छ, यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो। हामी कुन कुरामा खडा भइरहेका छौँ? कसरी हामीले स्वीकार गरेका छौँ? परमेश्वरको वचनलाई हामीले कसरी लिएका छौँ? यो महत्त्वपूर्ण कुरा हो। यहाँ बाइबलमा व्याख्या गर्यो भने धेरै लामो समय जान्छ, लामो समय जान्छ। तर म तपाईँलाई बताउन चाहन्छु, यदि हामी साँचो रूपमा प्रभुको छोराछोरी हो, एउटा विश्वासीमा हुनुपर्ने कुराहरू चाहिँ यही नै हो। एउटा विश्वासी परमेश्वरको सेवाको लागि निडर हुनुपर्छ। किन? किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। साहसी हुनुपर्छ, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले दिएको कुराहरू हामीले गर्ने हो, अरू कुरा होइन। किनकि उहाँ 100% परमेश्वर अनि जीवित परमेश्वर हुनुहुन्छ। उहाँ हामीलाई साथ दिनेवाला, हाम्रो हरेक कमजोरी स्थितिमा, हाम्रो हरेक कठिनाइमा, हरेक समस्याहरूमा, हरेक जोखिममा, दुःखको अवस्थामा पनि उहाँ हामीलाई साथ दिनुहुन्छ, बल दिनुहुन्छ, ताकत दिनुहुन्छ। अनि उहाँ नै परमेश्वर हुनुहुन्छ। अनि चौथो कुरा, धार्मिकताको हातले हामीलाई सम्हाल्नुहुन्छ। यशैयाको खण्डमा त्यही लेखेको छ, 41को 10 पदको लास्टमा हेर्नु भने उहाँको धार्मिकताको हातले हामीलाई सम्हाल्नुहुन्छ। हालेलुया। जसरी एउटा आमाले आफ्नो छोराछोरीलाई जस्तो सुकै कचरामा गएको भए पनि, एउटा बाउले आफ्नो छोराछोरीलाई जस्तो सुकै हिलोमा गए तापनि त्यहाँ आफै पसेर उसलाई अँगालो हालेर ल्याएर नल्कामा सफा गर्छ, अनि कपडा लगाइदिन्छ, फेरिदिन्छ, चेन्ज गरिदिन्छ, समात्छ, होइन र? परमेश्वर कति महान हुनुहुन्छ प्रियहरू। हामी कमजोर थियौँ, आज हामी जस्तो छौँ त्यस्तो थिएनौँ। हामी एकदमै कमजोर अवस्थामा, जुन अवस्थामा थियौँ त्यही अवस्थामा परमेश्वरले प्रयोग गर्नुभयो। कतिजना हामी बेडमा थियौँ, कतिजना हामी दुःखको अवस्थामा थियौँ, कतिजना हामी जोखिममा थियौँ, कतिजना हामी समस्यामा थियौँ, कतिजना हामी एकदमै बिचली अवस्थामा थियौँ। जस्तामा थियौँ, हामीले प्रभुलाई स्वीकार गऱ्यौँ, उहाँले त्यसै हामीलाई अँगाल्नुभयो र आज यहाँसम्म पुर्याउनु भएको छ। त्यसकारण प्रिय मित्रहरू, आज जतिले मलाई सुन्नुभएको छ, प्रभुको वचन सुन्नुभएको छ, हामी यही कुरालाई विचार गर्नुपर्छ। परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। परमेश्वर तपाईँ र मलाई सम्हाल्न चाहनुहुन्छ, हामीलाई दया देखाउन चाहनुहुन्छ, हामीलाई हाम्रो सम्पूर्ण कठिनाइ बोक्न चाहनुहुन्छ, हामीलाई उद्धार गर्न चाहनुहुन्छ। त्यसै कारण त पुत्रलाई पठाउनु भयो यस धरतीमा। अनि येशूद्वारा हाम्रो जीवनमा सबै कुराहरू उहाँले गर्न चाहनुहुन्छ, जुन कुरा हाम्रो लागि फाइदाजनक छ। प्रभुलाई धन्यवाद होस्। आजको वचनमा हामीले यही कुरा सिकेका छौँ। हामी साहसी हुनुपर्छ प्रभुको सेवा सङ्गतिमा। हामी एकदमै निडर हुनुपर्छ प्रभुको सेवा सङ्गतिमा। अनि दियाबलसको कुनै पनि शक्तिले हामीले केही गर्न सक्दैन, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो जीवित हुनुहुन्छ, परमेश्वर आज पनि हामीसँग हुनुहुन्छ, परमेश्वर हामीलाई बल दिनेवाला हुनुहुन्छ। अनि परमेश्वरको धार्मिकताको हातले हामीलाई सम्हाल्नु भएको छ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी छोटो प्रार्थना।